Hello students, welcome to Onward Digital Classes. So throughout the day I was basically interacting with you guys, हैन? हजुरहरूले जुन चाहिँ हाम्रो नयाँ इनिसिएटिभ छ, यसको लागि the level of appreciation that you have shown, it's really very overwhelming for us. So thank you very much from the bottom of our heart है। जुन चाहिँ इनिसिएटिभ हजुरले सपोर्ट गर्नुभएको छ, यस्तो खालको इनिसिएटिभ्स हामीले फ्युचरमा पनि डेफिनेटली ल्याउनेछौँ। If you are really supporting this like this, definitely हामीले डेफिनेटली नै हजुरहरूको लागि थुप्रो इनिसिएटिभ्सहरू फ्युचरमा ल्याउने नै छौँ। And since I was interacting with many students after a long time, because कति दिन बादमा फ्री पनि भएँ, होइन? So it was quite funny, hilarious also at some time, किनभने कतिजना स्टुडेन्ट वर अनअवेर कि कति दिनुपर्ने, कति के गर्नुपर्ने हो, because this is for the first time स्टुडेन्टले price decide गर्दैछ, न कि इन्स्टिट्युटले, होइन? सो हिलेरियस मोमेन्ट्स पनि थियो, स्याड मोमेन्ट्स पनि थियो। Yes, it was a very eye opening day for me also, because the स्टुडेन्ट्सको जति पनि क्वेरिजहरू छ, त्यो मैले बुझ्न सकेँ। So I will be working definitely on that है। कतिवटा त्रुटिहरू छ, होइन, हाम्रो सिस्टममा, जो चाहिँ स्टुडेन्टले आज सेयर पनि गरे उनीहरूको फिलिङ्सहरू। सो आज जति सक्दो मैले सबै स्टुडेन्ट्सलाई रिप्लाई गर्ने कोसिस डेफिनेटली नै गरेको छु। That is the reason why I'm recording this video at 9:30, होइन, इनफ्याक्ट 9:40 भइसक्यो रातिको। So I was thinking of doing one topic today, but इन्टरेक्सनको लेभलमा one of the student basically suggested me कि आज चाहिँ एउटा टपिकमा गरिदिनुहोस् न सर भनेर, होइन? सो the टपिकको नाम के छ भन्दाखेरि Economic, Cultural and Human Development of Sikkim in Recent Times, होइन? यो टपिक छ। अब यसमा त बेसिक आइडिया त हामीलाई सबैलाई थाहै छ, होइन? इकोनोमिक बेसिकली सिक्किम केमा डिपेन्ड गर्छ त भन्दाखेरि एउटा त टुरिज्ममा, एउटा हो एग्रिकल्चर। यो दुईवटा सेक्टर बहुतै इम्पोर्टेन्ट सेक्टर हो, एकदम ब्याकबोन हो सिक्किमको टुरिज्म। अनि एग्रिकल्चरमा सबभन्दा बेसी एग्रिकल्चर प्रड्युस के गर्छ भन्दाखेरि लार्ज कार्डमम गर्छ, अरेन्जेस गर्छ, अर्ग्यानिक प्रडक्ट हो, होइन? अर्ग्यानिक स्टेट भनेर सिक्किमलाई चिनिन्छ। त्यही भएर जुन चाहिँ अर्ग्यानिक स्टेटको जुन चाहिँ ट्याग छ नि, यो लाग्नु एग्रिकल्चरमा भन्दा पनि बेसी चाहिँ केमा इम्प्याक्ट पर्छ त सिक्किमलाई भन्दाखेरि टुरिज्ममा, टुरिज्मलाई एट्र्याक्ट गर्नुको लागि इम्प्याक्ट पर्छ, right? So these are basic things that we know. अब ह्युमन डेभलपमेन्टमा HDI index, if you can see here, यहाँ हेर्नुहोस्, human development index, literacy rate, infant mortality rate, यसमा डिटर्माइन गर्छ सिक्किम, right? So human development index यो जस्तै यसको एस्टिमेट सिक्किमको ह्युमन डेभलपमेन्ट इन्डेक्स ओभरअल भारत भन्दाखेरि बेसी छ। यो स्ट्याटिस्टिक्स हामीलाई थाहै छ, होइन? लिट्रेसी रेट 81.42% छ as per the census 2011, यो पनि हामीलाई थाहै छ। इन्फ्यान्ट मोर्टालिटी रेट अरू भन्दाखेरि कमै छ, इनफ्याक्ट देश भन्दाखेरि कमै छ। इनफ्याक्ट कति छ भन्दाखेरि approximately 5 per 1000 life, so which is very very good, होइन, ह्युमन डेभलपमेन्ट इन्डेक्समा। अनि अर्को के छ भन्दाखेरि कुन चाहिँ टपिक छ? कल्चर। कल्चरमा हामीले के पढ्छौँ नर्मली भन्दाखेरि कतिखेर रिलिजन छ, ट्राइब्स छ, कम्युनिटिज छ, ल्याङ्ग्वेजेस छ, होइन? यो सबै कुराहरू हामीले पढ्छौँ, करेक्ट? सो यो सब बेसिक आइडिया त हामीलाई थाहै छ, तर यसबाट क्वेसन्सहरू चाहिँ कस्तो आउँछ त, त्यो कुरा यहाँ मैले एउटा स्लाइड बनाएको छु कतिवटा क्वेसन्सको। Okay, you please go ahead and try, होइन? किनभने बेसिक त हामीलाई थाहै छ, तर क्वेसन चाहिँ कस्तो आउँछ त, त्यो इम्पोर्टेन्ट हो नि त, होइन, हामीले जान्नुपर्ने। सो एउटा क्वेसन छ यहाँ, Sikkim organic farming policy mainly contributes to which SDG development goal? Sustainable development goal, कुन चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गत सिक्किमको अर्ग्यानिक फार्मिङ पोलिसी आउँछ? हामीलाई थाहा छ सिक्किम त एउटा अर्ग्यानिक स्टेट हो। कुन चाहिँ इयरमा भएको थियो? 2016मा फुल्ली अर्ग्यानिक स्टेट, करेक्ट? तर त्यसले चाहिँ कुन चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोललाई इम्प्याक्ट पार्छ भन्दाखेरि सस्टेनेबल डेभलपमेन्ट गोल नम्बर 12। यसले चाहिँ के भन्छ भन्दाखेरि प्रडक्सन गर्दाखेरि कस्तो खालको प्रडक्सन गर्नुपर्छ? रेस्पोन्सिबल प्रडक्सन गर्नुपर्छ। अर्ग्यानिक फार्मिङको मतलब यो हो कि बेसी केमिकल फर्टिलाइजर्सहरू युज गर्नु भएन, होइन? त्यस्तो नगर्दाखेरि के हुन्छ? हेल्थमा पनि इम्प्याक्ट पर्छ। हामीले यदि अर्ग्यानिक फार्मिङ गर्दैछौँ भने, ओके, हाम्रो प्रडक्सन कस्तो हुँदैछ भन्दाखेरि रेस्पोन्सिबल हुँदैछ, सस्टेनेबल हुँदैछ, करेक्ट? सो यस्तो खालको क्वेसन्सहरू चाहिँ हाम्रो मेनली आउँछ। सो यसको एन्सर हुन्छ अप्सन नम्बर सी, होइन? नेक्स्ट क्वेसन कस्तो हुन्छ त भन्दाखेरि यहाँ हेर्नुहोस्, अनइम्प्लोइमेन्ट। अब राम्रो राम्रो कुरा मात्रै त हुँदैन नि त, होइन? सोसाइटीको बारेमा पढ्दाखेरि डेफिनेटली एउटा इम्पोर्टेन्ट फ्याक्टर छ सिक्किम मात्रै नभएर भारतमा पनि अनइम्प्लोइमेन्ट। आज हामीले दिनभरि पनि यो बहुतै इम्पोर्टेन्ट इस्युमा डिस्कस गरेको थियौँ स्टुडेन्ट्सहरूसँग, होइन? Because स्टुडेन्टहरूको एउटा नर्मल जति पनि स्टुडेन्ट्सहरू छन्, मैले इन्टरेक्सन गर्दाखेरि 90% अफ the स्टुडेन्टले के भन्छ भन्दाखेरि सर इक्जाम फिक्स छ, होइन? त्यही भएर इकोनोमिक जुन चाहिँ अनइम्प्लोइमेन्ट छ, त्यसको पनि वृद्धि भइरहेको छ सिक्किममा। एन्ड स्टुडेन्टले अरू त इक्जाम पढ्दैनन्, अरू इक्जाम गर्दैनन्। सिक्किमको नानीहरूको मेन्टालिटी आज अरू पनि के बुझ्यो भन्दाखेरि they are very reluctant to coming out of the state हुन्छ नि, आफ्नो कम्फर्ट जोनबाट उनीहरू बाहिर जानु चाहँदैनन्। So that is one very negative thing. अब as a teacher, as an institute हाम्रो पनि काम के हो त भन्दाखेरि तपाईँहरूलाई इम्पावर गर्ने, तपाईँहरूलाई प्रोत्साहन गर्ने। एन्ड I hope जति पनि जुन चाहिँ नोट्सहरू हजुरहरूले लिनुभएको छ होइन, the range is quite होइन, the variable is quite strange होइन। कतिजना स्टुडेन्टले एउटा सर्टन अमाउन्टमा पे गर्दैछन् भने कतिजना स्टुडेन्टको amount it's quite high. So I mean त्यस्तो खालको पनि छ होइन। अब it depends upon the student to student, student to स्टुडेन्टमा depend गर्छ त्यो, that's perfectly fine होइन। तर अब साइकी चाहिँ कस्तो छ, they are willing to pay, it's not that they are not willing to pay, but they are not coming out of their comfort zone. त्यो पनि त राम्रो भएन होइन। यदि सिक्किममा हजुरहरूलाई लाग्दछ भने अब सबै फिक्स छ, then I suggested some of the students and please go out and explore. Explore चाहिँ गर्नुहोस् तपाईँले, किन भन्दाखेरि एउटै पोजिसनमा रहेर तपाईँले यो जान्नु सक्नुहुँदैन कि बाहिर कस्तो छ, करेक्ट? किनभने तपाईँले एउटा मात्रै इन्भाइरोमेन्ट देख्नुभएको छ। सो यो बारेमा हामीले पुरा डिस्कस गऱ्यौँ आजको कन्भर्सेसनमा थुप्रो स्टुडेन्ट्सहरूसँग। ओके, यो एउटा क्वेसन छ, unemployment in Sikkim is mainly due to what? Yes, government of सिक्किमले सरकारी नोकरी सबै फिक्स छ अरे। Now what? तपाईँले कमाएर खानु पऱ्यो नि त, करेक्ट? सो त्यसको लागि के गर्ने त? त्यसको लागि अल्टरनेट हुनु पऱ्यो। सो यस्तै खालको क्वेसन्सहरू आउन सक्छ। Okay, low literacy rate, no, सिक्किममा लिट्रेसी रेट त क्वाइट राम्रै छ होइन। कति छ त्यो अगेन 2011को सेन्सस हेरेर एकपल्ट याद गर्नु होला है। ओके, इम्पोर्टेन्ट छ। डिसगाइज अनइम्प्लोइमेन्ट होइन, डिसगाइज अनइम्प्लोइमेन्ट छैन। लिमिटेड इन्डस्ट्रिज, यस डेफिनेटली इन्डस्ट्रिजहरू लिमिटेड छ, तर यसको मतलब यो हो कि unemployment Sikkim is it because of limited industries? Maybe. Seasonal employment, this seems to be the correct answer. Why seasonal employment and why not limited industries? Yes, industries त बेसी छैन नि हाम्रो सिक्किममा। यसो विचार गर्दाखेरि के छ भन्दाखेरि फार्मिङ, फार्मा इन्डस्ट्री बेसी छ, एग्रिकल्चर त इन्डस्ट्री होइन होइन, फार्मा चाहिँ इन्डस्ट्री हो होइन, सिप्लाहरूको प्रायः जस्तो हामीले देख्छौँ त्यहाँ होइन। इन्डस्ट्रिज बेसी छैन, त्यसको मतलब यो हो कि प्रायः जस्तो युथको के हुँदैन, इम्प्लोइमेन्ट हुँदैन industries, that is fact. But as far as Sikkim is concern, सिक्किमको म्याक्सिमम् इम्प्लोइमेन्ट जेनेरेसन कहाँबाट हुन्छ भन्दाखेरि टुरिज्मबाट हुन्छ होइन। सो टुरिज्म त के हो भन्दाखेरि एउटा सिजनल इम्प्लोइमेन्ट दिने जरिया हो, सिजनल। किन? किनभने टुरिज्म एउटा पर्टिकुलर फेजमा हुन्छ, थ्रु आउट the calendar त हुँदैन, थ्रु आउट the year हुँदैन। सो एउटा पर्टिकुलर पिरियडमा हुन्छ होइन। सो त्यति मात्रै हुन्छ, त्यति बेला मान्छेहरू इम्प्लोइड हुन्छन्। हामीले यसो विचार गर्दाखेरि यो त सिजन हो, हामीले देख्छौँ होइन कि गाडीको ड्राइभर्सहरू पनि कि यो त सिजन हो, सिजनमा त अलिकति फेयर पनि एक्सपेन्सिभ हुन्छ सिक्किम जानुको लागि। Why? Because त्यही सिजनमा मात्रै कमाउँछ नि त, अरू सिजनमा त्यति बेसी कमाउँदैन। कतिवटा त इन्सिडेन्ट यस्तो पनि भएको छ कि सिक्किम जाने प्यासेन्जर पनि पाएको हुँदैन होइन। सो त्यही भएर त्यो चाहिँ के हो भन्दाखेरि सिजनल इम्प्लोइमेन्ट हो। किन? किनभने Sikkim is a tourist state, टुरिज्ममा पुरा बेसी हेभिली डिपेन्डेन्ट छ। सो यसरी चाहिँ इन्टरलिङ्क गरेर चाहिँ याद गर्नुपर्छ होइन, पढ्दाखेरि पनि यसरी पढ्नुपर्छ। ओके, नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि which crop benefited the most from Sikkim's organic policy in economic terms? होइन, इकोनोमिक टर्म्समा अर्ग्यानिक पोलिसीमा कुन चाहिँ क्रप सबभन्दा बेसी बेनिफिटेड भयो भने, ओके, लार्ज कार्डमम हो यसको एन्सर होइन। ठुलो अलैँची हाम्रो थाहा छ नि, ठुलो ठुलो अलैँची थुप्रो बेसी उहाँ प्रडक्सन पनि हुन्छ होइन। सो यसको एन्सर हुन्छ option number C. Okay, next, in the context of cultural preservation, globalization presents which challenge? हेर्नु, very such a beautiful question. अब यो क्वेसन बनाउँदाखेरि रिसर्च पनि त गर्नु पऱ्यो। It's not that as an institute, as a teacher हामीलाई सबै कुरा याद हुँदैन, हामीले पनि रिसर्च गर्नुपर्छ नि। एउटा एउटा क्वेसन बनाउनुको लागि it really needs time and effort होइन। अब हेर्नुहोस् कति ब्युटिफुल क्वेसन छ। In the context of cultural preservation, globalization presents which challenge? अहिले हेर्नुहोस्, हाम्रो इकोनोमी के भएको छ, ग्लोबलाइज भएको छ। के Sikkim is not isolated, Sikkim पनि एउटा ग्लोबलाइज्ड मार्केटको पार्ट हो। त्यसले गर्दाखेरि कल्चरल प्रिजर्भेसनमा चाहिँ के च्यालेन्ज आएको छ भनेर सोध्दैछ। Such a beautiful question, right? Encourages multilingualism, मल्टिलिङ्गुअलिजमलाई encourage गर्छ कि डिस्करेज गर्छ?
ग्लोबलाइजेसनले डिस्करेज गर्छ। Why? Because global इकोनोमीमा अहिले एउटा ल्याङ्ग्वेज चल्छ, त्यो चाहिँ हो इङ्ग्लिस। प्रायः जस्तो इङ्ग्लिसको डोमिनेन्ट बेसी छ, dominance of English is quite high, होइन? इनफ्याक्ट रसियाको जुन चाहिँ भ्लादिमिर पुटिन र आज तकको इन्टरभ्यू भएको थियो, होइन, त्यसमा पनि के भएको थियो भन्दाखेरि इङ्ग्लिसको प्रयोग भएको थियो। हिन्दी र रसियन हुनु सक्थ्यो तर भएन, इङ्ग्लिसको प्रयोग भएको थियो, होइन? होमोजेनाइजेसन अफ कल्चर, यस, कल्चरको होमोजेनाइजेसन पनि हुँदैछ। Revives indigenous customs, no, revive त कुनै पनि हालतमा हुँदैन। Okay, strengthens local rituals, local रिचुअल्सलाई पनि स्ट्रेन्थन गर्दैन। इनफ्याक्ट यो त घट्दै जान्छ। ग्लोबलाइजेसन भयो भने लोकल आजकल प्रायः जस्तो केटाकेटीहरूले आफ्नो कल्चर छोड्दै गएका छन्, होइन? आफ्नो ट्रेडिसन, आफ्नो ड्रेस, आफ्नो एथनिसिटी छोड्दै गएको छन्। किन? It's because of the influence of globalization, globalize market. हामी पनि अर्का जस्तै हुनु खोज्दैछौँ, आफ्नो जस्तो होइन। So we are losing our regional identities. Okay, so that is a very very important challenge of globalization. Alright, so multilingualism encourage त डेफिनेटली नै गर्छ। सो यसको करेक्ट एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि अप्सन नम्बर बी हुन्छ, होमोजेनाइजेसन अफ कल्चर। हाम्रो कल्चर एउटै खालको हुँदैछ, कल्चर त भिन्दा भिन्दै हुनुपर्ने हो नि त, होइन? सिक्किमको भिन्दै कल्चर, वेस्ट बेङ्गलको भिन्दै culture. Culture of West Bengal sir कति दुःख लाग्दो कुरा हो। मेसी आयो, होइन, फुटबल लेजेन्ड मेसी आयो। अब एभ्री पोलिटिक्स जहिले पनि, होइन, पोलिटिक्स हुँदाखेरि बेङ्गललाई कुन चाहिँ लेन्समा हेर्छन् भन्दाखेरि बेङ्गल त पुरा बेसी भाइलेन्ट छ, करेक्ट? मेसी आयो, हेर्नुहोस् स्टेडियमको हालत के छ, मान्छेले तोडफोड गरिरहेको छ। यो कल्चर हो? यो होइन नि त कल्चर। तर एउटा स्टेरियोटाइप बनाएको छ, तब त्यही स्टेरियोटाइपमा अहिले पनि चलिरहेको छ। Bengal was suppose to be a very very cultural rich state, तर त्यो एकदमै खत्तम भएर गएको छ अहिले। तर सिक्किमको कल्चर आफ्नै हुनुपर्ने हो नि त। र सिक्किम पनि के हो त्यो पार्टी पोलिटिक्समा गइरहेको छ अहिले, होइन? Which should not be the case. प्रायः जस्तो मान्छेले के गर्छन् भन्दाखेरि एउटा आफ्नो आफ्नो इन्फ्लुएन्सेसहरूलाई हेर्छन्, न कि आफ्नो ट्रेडिसन कस्टम्सहरूलाई हेर्नु। सो होमोजेनाइजेसन अफ कल्चर त्यो चाहिँ बहुतै सिग्निफिकेन्ट थ्रेट हो ग्लोबलाइजेसनको। Understood? Next question, which health issues is rising in Sikkim due to lifestyle changes? Lifestyle change भइरहेको छ because of again globalization. त्यसले गर्दाखेरि कस्तो खालको हेल्थ इस्युज आउँदैछ त सिक्किममा? ओके, च्यालेन्जेसहरू हो नि त यो सिक्किमको लागि। Communicable diseases only, communicable diseases मात्रै त छैन definitely, lifestyle related diseases, right, nutritional deficiency diseases. अब हेर्नुहोस्, न्युट्रिसनल डेफिसियन्सी कसरी पनि हुनसक्छ त भन्दाखेरि because Sikkim is an organic state, organic state भइसकेपछि कतिवटा न्युट्रिसन नपुग्न सक्छ, त्यो लेभलमा मान्छेहरूले सोच्न सक्छन्, तर त्यो एन्सर इनकरेक्ट हो। एपिडेमिक डिसिजेस छैन, तर लाइफस्टाइल रिलेटेड डिसिजेसहरू डेफिनेटली नै भइरहेको छ सिक्किममा। Why? Because of this culture. अब आयो प्रायः जस्तो हाम्रो सिक्किममा हामी देख्छौँ फास्ट फुडको प्रचलन पुरा बेसी भइरहेको छ, होइन? हुन त अरू अरू स्टेटमा पनि छ, तर सिक्किममा पुरा बेसी छ। मान्छेहरू गएर पिज्जा बर्गर्स, होइन, पुरै बेसी खाइरहेको हुन्छ। एमजी मार्गमा त्यो गल्लीतिर, I don't remember the name, होइन, त्यहाँ पुरा बेसी एग रोल्सहरू पाउँछ, होइन? राइट, सो त्यहाँ मिन्स त्यस्तो खालको कल्चर बेसी भइरहेको छ। सो त्यसले गर्दाखेरि के हुन्छ, हेल्थ रिलेटेड डिजिजेसहरू थुप्रो आउँछ, आएको छ इनफ्याक्ट, होइन? सो यो इस्युलाई पनि केटर गर्नुपर्छ। सो यस्तो खालको क्वेसन्सहरू बनिन्छ, होइन? सिम्पल क्वेसन्सहरू बनिन्छ, यस्तो हार्ड क्वेसन्स बनिँदैन। नाउ यो कुरा मलाई याद थिएन, रिसर्च गर्दाखेरि मलाई याद भयो। Now as a teacher also we learn many things, new things every day, होइन? So it's a beautiful thing to learn, to know new things. Pang Lamsol is a festival dedicated to, there is a interesting festival in Sikkim by the name Pang Lamsol. Okay, मेरो pronunciation गलत भयो भने please forgive me. Okay, harvest celebration, honoring Mount Kanchenjunga, New Year celebration, Goddess Durga. हेर्नुहोस् कति हामीहरू नेचर लभर हो, हामीहरू नेचरलाई प्रे गर्छौँ, करेक्ट, एक्सप्लोइट गर्दैनौँ। That is exactly the concept of sustainable development. Sustainable डेभलपमेन्टको concept नै यही हो। ओके, सो त्यही भएर कोही पनि वेस्टर्न मान्छेले हामीलाई लेक्चर दिनु पर्दैन यदि हामीहरू आफ्नो रुट्समा बस्यौँ भने। We are a people who basically celebrate and worship Mount Kanchenjunga. There has a very, very important significance. तर आजकल मान्छेले के गर्छ, माउन्ट कञ्चनजङ्घा वर्सिप गर्नु त छोड्नु, त्यहाँ टुरिज्म बढाएर प्लास्टिक्सहरू वेस्ट त्यहीँ फ्याँकिदिन्छन्, which is not very good. Okay, it is the people who do that should learn from us. होइन, जो मान्छेले पूजा गर्छ, जो मान्छेले यो फेस्टिभल बनाएको छ अनर माउन्ट कञ्चनजङ्घालाई गर्नुको लागि, त्यो मान्छेले लिटर गर्छ होला, त्यहाँ प्लास्टिकको वेस्ट फ्याँक्छ होला? डेफिनेटली नै गर्दैन, correct? So think, think, okay. हाम्रो थिङ्किङ गर्नु भन्दाखेरि हामीले आफ्नो कल्चरलाई इन्भाइब गर्नुपर्छ instead of going and copying somebody else's culture, because our culture is quite significantly better than theirs. Okay, because they do believe in this concept of one life. Okay, यसमा अब के अरे फिलोसफिकल वेमा जानु पर्दाखेरि there are two thoughts. एउटा थट के हो भन्दाखेरि there is only one life, so जति इन्जोय गर्नु छ यो लाइफमा इन्जोय गर्नु। तर we do not believe in the concept of one life, we believe in the concept of birth and recycle. After birth death हुन्छ, डेथबाट फेरि रिबर्थ हुन्छ, करेक्ट? त्यो गर्दाखेरि के हुन्छ, हामीले यो सोच्छौँ कि अहिले राम्रो काम, अहिले राम्रो पुण्य गरेको छौँ भने भोलिको दिनमा अर्को जन्ममा हामीले राम्रो कर्म पाउँछौँ, correct? But there is another theory, those theory, त्यो थ्योरीको अन्तर्गत मान्छेले त्यो सोच्दैन। अन्डरस्टुड? जति खाउँ जति लाउँ अहिले नै गरौँ। अगेन त्यो चाहिँ के हो भन्दाखेरि इन्डिभिजुअलाइजेसनलाई प्रमोट गर्नुको लागि, सेल्फ सेन्टर्ड हुनुको लागि, भाड में जाए जनता। So we should not follow theirs, in fact we should respect our own traditions and culture. Important कुरा हो। Okay, right. Next, Nathula Pass attracts tourism. होइन, अहिले हेर्नुहोस् सिक्किम गभर्मेन्टले एउटा नयाँ खालको टुरिज्म एट्र्याक्ट गर्दैछ। ओके, इनफ्याक्ट अहिले हामीले यो रेस जुन चाहिँ कार्स छ, रेसिङ कार्स, त्यो पनि अर्गनाइज गरेको देख्यौँ सिक्किम गभर्मेन्टले। सिक्किम गभर्मेन्टले टुरिज्मलाई प्रमोट गर्नुको लागि नयाँ नयाँ इनिसिएटिभ्स ल्याइरहेको हुन्छ, which is very very commendable, extremely commendable. होइन, अहिले रेसिङ कार्सहरू हामीले अघि एउटा रिलमा पनि देखेका थियौँ, the supremacy of Lord Alto, होइन, लर्ड एल्टोले के गरेको थियो, अल्टो जुन चाहिँ कार छ नि त्यसले चाहिँ सरपास पनि गरेको थियो सुपर कारलाई, होइन। सो त्यो मिन्स भाइरल भइरहेको थियो, इन्स्टाग्राममा देखेको थिएँ मैले, it was quite funny. Anyway, so के कुन चाहिँ खालको टुरिज्मलाई प्रमोट गर्दैछ त भन्दाखेरि अहिले एडभेन्चर टुरिज्मलाई पनि पुरा बेसी प्रमोट गर्दैछ। Okay, so when you're going to Nathula Pass, it attracts tourists mainly for what? Adventure tourism. There are other types of tourism also, cultural tourism, जस्तै मोनेस्ट्रिजहरू भिजिट गर्दैछ भने कल्चरल टुरिज्म भयो, होइन, religious tourism, eco tourism. So these are all various aspects of tourism. Understood? Next, so यति नै रहेछ। And also I wanted to say with respect to religious tourism, एउटा म तपाईँहरूलाई होमवर्क दिन्छु, हो त्यो होमवर्क तपाईँले गर्नु होला कि। प्रायः जस्तो हामीले मन्दिरहरू होइन यस्तो खालको ठाउँमा मात्र किन देख्छौँ, जस्तै वैष्णव देवीको मन्दिर भयो, पहाडको टुप्पोमा छ, ठिक छ, पहाडको टुप्पोमा। अब केदारनाथहरू हेर्नुहोस्, कहाँ चाहिँ कहाँ टुप्पो त, पहाडको टुप्पोमा कहिले मान्छे पुग्नु। अब अहिले पो हाम्रोमा संसाधन छ, गाडीहरू जान सक्छ मान्छेहरू, प्लेनहरू छ, पहिला पहिला त थिएन नि त। पहिला पहिला वैष्णव देवी जानु पर्दाखेरि कस्तो खालको एफर्ट लगाउनु पर्थ्यो होला मान्छेले। जति पनि रिलिजियस इन्स्टिट्युट्सहरू हेर्नुहोस्, इनफ्याक्ट सिक्किममै पनि होइन, सिक्किममै पनि कतिवटा मोनेस्ट्रिज, मलाई त याद छैन हेर्नुहोस्, I am not from Sikkim, so I don't know the name of the monasteries, but कतिवटा मोनेस्ट्रिज मैले पनि भिजिट गरेको छु। एकदमै यस्तो खालको जग्गामा छ कि त्यहाँ चाहिँ अब मान्छेको, अब जस्तै गान्तोकमै पनि त हुनसक्छ, गान्तोकमा छ इनफ्याक्ट, तर रिनाउन्ड मोनेस्ट्रिजहरू पुरा बेसी टाढो टाढो छ। किन चाहिँ? मन्दिरहरू हेर्नु कति बेसी टाढो टाढो फेदको टुप्पो, के अरे पहाडको टुप्पोतिर हुन्छ। Why? This is one question that I am giving you as an homework. Please तपाईँले त्यसमा अलिकति रिसर्च गर्नु होला। It's such a beautiful and interesting way if you look through the lens of economy. इकोनोमीको लेन्सबाट हामीले हेऱ्यौँ भने बहुतै इन्ट्रेस्टिङ वेमा त्यसको एन्सर बुझ्न सक्छौँ। Okay, so with this thank you all very much for attending this class. यदि भयो भने it's almost 10 o'clock भयो भने म अहिले नै अपलोड गर्छु, भएन भने भोलि बिहान अपलोड गर्छु। Okay, so thank you all very much. I'll meet you in the next class. Thank you.